जय घन्टी,
हस् आमा, धेरै धेरै धन्यवाद।
जय घन्टी।
जय घन्टी आमा,
के छ माहौल बताइदिनु न, यहाँको माहौल के छ?
हजुर माल हजुरको यहाँको माल एकदम घन्टी यहाँ हाम्रो भाइ
घन्टीमय छ। ए
एकदमै माहौल घन्टीमय छ, देशैभरि माहौल घन्टीमय छ।
हजुर,
यसपालि घन्टीको बहुमत पक्का छ, देश बन्छ बन्छ यसपालि।
हो, एकदम हो।
बनाउनै पर्छ, बनाउनै पर्छ बाबु।
हामी पनि देश बनाउने अभियानमा जोडिएका छौँ, यसपालि देश बनाउनै पर्छ।
देश जो देश हो नि, नयाँ नै पुस्तालाई दिनुपर्छ।
हजुर।
तपाईँहरू के चाहनुहुन्छ खास?
बेरोजगारीलाई रोजगारी होइन, अनि विदेशीहरू चाहिँ नेपालमा स्वदेशमै केही गर्नलाई चाहिँ फर्किनु भन्ने चाहन्छु म चाहिँ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि वरिष्ठ नेता बालेन्द्र शाह विभिन्न कार्यक्रममा विभिन्न स्थानमा पुगिरहँदा उम्मेदवारहरू पनि जनताको बिचमा भेटघाटमा पुगिरहनु भएको छ। यो दृश्य देखिरहनु भएको छ जहाँ हामी यो शङ्खरापुर क्षेत्रको दृश्य देखाइरहेका छौँ र बिहान बिहानै यो कार्यकर्ता शुभेच्छुकहरूको भेटघाटमा उम्मेदवार सहितको टिम अगाडि बढिसकेको छ।
यस्तो बेला फेरि फेरि आउँदैन। यो बेला चाहिँ यो अवसर गुमाउनुहुन्न। यदि यो अवसर पनि गुम्यो भने हाम्रो देशको सम्भावना छैन।
नयाँ परिवर्तनको खोजीमा छन् त्यसो भए जनताहरू।
हजुर, नयाँ परिवर्तनको खोजीमा छन्।
त्यो सम्भव देखिन्छ हाम्रो ग्राउन्डमा, हाम्रो आँगनमा, हाम्रो घर आँगनमा त्यो सम्भव छ?
सम्भव छ, सम्भव देख्छु।
त्यो चाहन्छन् जनताहरू।
हजुर।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो विशेष गरी जनताको बीचमा पुग्ने कार्यक्रम देखिरहेका छौँ। मतदातासँग भेटघाटको कार्यक्रम देखिरहेका छौँ। उम्मेदवार सुनिल केसी सहितको टिम अगाडि बढिरहेको छ जनताको बीचमा
एकदम भरपुर सम्भावना छ। यसपालिको चुनावले चाहिँ सम्भावना ल्याउँछ।
साँखु क्षेत्रमा।
त्यसैभरि घन्टीलाई दाइ नमस्ते, जय घन्टी दाइ, जय घन्टी, जय घन्टी, आराम हुनुहुन्छ? जय घन्टी,
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी सँगसँगै भेटघाट कार्यक्रममा रहेका छौँ। विशेष गरी क्षेत्र नम्बर 2 को शङ्खरापुर क्षेत्रको दृश्य हामी देखाइरहेका छौँ। नमस्ते सर, शुभ नाम हजुर?
नमस्कार, म रूपक पोखरेल। अब विगतका समयमा मानिसहरू विभिन्न पार्टीमा आबद्ध भए तापनि भदौ 23 र 24मा जुन जेनजी आन्दोलन भयो त्यसमा म आफै पनि चाहिँ 23 गते माइती घरदेखि आन्दोलनमा सरिक भएर अब चाहिँ देशमा भ्रष्टाचारले चाहिँ चरम बिन्दु पार गरिसक्यो, सुशासन कायम छैन, समुन्नत नारामा मात्रै समुन्नति र समृद्धि भयो, चाहिँ यथास्थितिमा देश चलिरह्यो तर हकिकतमा चाहिँ भएन भनेर त्यस कुरा परिवर्तन र अब सुशासन कायम गरी पारदर्शी सरकार बनाउन र देशलाई समृद्ध बनाउन आगामी 10-15 वर्षभित्र मध्यमवर्गीय देशका रूपमा स्थापित गर्न हाम्रा पार्टीका नेता, उपसभापति, सभापति र वरिष्ठ नेताहरूले पनि भनिरहनु भएको छ। त्यस हिसाबको बनाउनका निमित्त चाहिँ यसपटक राजसपालाई समर्थन गरेर सम्पूर्ण जनमानस जनलहर उर्लिएको छ।
नमस्कार हजुर, शुभ नाम चाहिँ?
नमस्ते सर, मेरो नाम अम्बिका विक।
स्थानीयवासी हुनुहुन्छ।
हजुर।
के चाहन्छन् जनताहरू फागुन 21 गते? तपाईँहरू के चाहनुहुन्छ खास?
बेरोजगारीलाई रोजगारी होइन, अनि विदेशीहरू चाहिँ नेपालमा स्वदेशमै केही गर्नलाई चाहिँ फर्किनु भन्ने चाहन्छु म चाहिँ।
विशेष गरी विदेशमा हुने लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा परिवर्तनको लागि देशमा सुशासन र विकास होस्, जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्काको विदेशी मुलुक जाँदै गर्दाको सुन्दरता, विकास र फेरि फर्केर आउँदा यहाँको जुन किसिमको टिठलाग्दो स्थितिलाई पनि तुलना गर्छन् होइन? नयाँ परिवर्तनको खोजीमा छन् त्यसो भए जनताहरू।
हजुर, नयाँ परिवर्तनको खोजीमा छन्।
त्यो सम्भव देखिन्छ हाम्रो ग्राउन्डमा, हाम्रो आँगनमा, हाम्रो घर आँगनमा त्यो सम्भव छ?
सम्भव छ, सम्भव देख्छु।
त्यो चाहन्छन् जनताहरू।
हजुर।
के भन्न चाहनुहुन्छ आम जनतालाई तपाईँ?
आम जनतालाई चाहिँ यसपालि चाहिँ होइन, योभन्दा अगाडि जे जसरी गलत गर्नुभयो अब चाहिँ गलत हुँदैन जस्तो लाग्छ। अनि भोट चाहिँ आफूले चाहेको व्यक्तिलाई चाहिँ चुनेर दिनुहुन्छ जस्तो लाग्छ।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार। सो नाम मेरो रत्न पण्डित, स्थानीयवासी, मेरो घरै यही हो।
ए, स्थानीयवासी हुनुहुन्छ सर? ए, अब धेरै जनताहरू धेरै उम्मेदवार बनेर आउँछन्, धेरै व्यक्तित्वहरू होइन, यो गर्छु र त्यो गर्छु। तपाईँहरूले धेरै परिवर्तन हेरिसक्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 2बाट धेरै राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म भएका नेपाली राजनीतिका हस्तीहरू पनि यहाँबाट जन्मिए। जुन जोगी आए पनि कानी चिरेका भने यस्तो हो कि अलिक केही फरक गर्छन् भन्ने लागिरहेको छ अहिले?
अलि केही फरक लागिरहेछ, केही फरक लागिरहेछ।
को प्रति आशा छ भन्नुहोस् त?
अब आशा त हामीले पहिला पनि सविता गौतमलाई भोट दिएर पठाएको हो होइन, योभन्दा अगाडि।
हजुर,
अब अहिले पनि हामी
उहाँ बाघको खोरमा जानुभएको छ।
बाघको खोर होइन?
थाहा छ।
होइन, अब त्यहाँ पनि रेणु दाहाल पनि लोकप्रिय हुनुहुन्छ।
अहिले त टिभी मोबाइलले सबैलाई अलिअलि जानकारी त गराउँछ नि त, होइन?
हो हो हो
कहाँ कहाँ को को उठ्या छ भन्ने कुरो।
हो
ठिक छ, अब हामीले त पहिला नै दिइसके हो, अब हामीले दिने नै यही अहिले हाम्रो 2 नम्बर क्षेत्रबाट उठ्या सुनिल केसी
हुनुहुन्छ।
हुनुहुन्छ, उहाँलाई नै हो।
त्यो खालको माहौलमा जनता हुनुहुन्छ होइन?
हजुर, हस्।
हस्, thank you sir, धन्यवाद।
दाइलाई भेटौँ भनेको दाइ ल हजुरको घर आँगनमा जय घन्टी।
अलिकति सर, अलिकति।
ल जय घन्टी।
घन्टी बज्छ होइन दाइ?
बच्चा मजाले
मजाले बज्छ यो ठाउँमा, पुरै घन्टी बज्छ होइन दाइ? हस्, धेरै धेरै धन्यवाद, जय होस् दाइ, हस् धन्यवाद।
ल ल।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, मेरो गोपाल पण्डित।
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर, स्थानीयवासी हो।
के छ त खास परिवर्तनको सम्भावना कतिको देखिन्छ? जनताहरू के भन्छन्? यो शिक्षित समाज हो यो काठमाडौँ क्षेत्र नम्बर 2 होइन? के छ माहौल?
एकदम भरपुर सम्भावना छ। यसपालिको चुनावले चाहिँ सम्भावना ल्याउँछ, ल्याउनु पर्छ भन्ने उसमा छु म चाहिँ, आशा छु।
किन किन भन्नुहोस् त?
किनभने दिग्गज मान्छेहरू जो चाहिँ आफ्नो त्याग तपस्या गरेर होइन, जुन यो चाहिँ कोरोनाको बेला पनि मलाई नै कोरोना थियो, मेरो भाइबन्धुहरू पर्खालबाट यसो हेर्थे डढाएर। त्यस्तो बेलामा रवि लामिछानेले चाहिँ घर घर सिलिन्डर बटुलेर जुन हस्पिटल पठाउने र उ गर्ने कार्य गर्नुभयो होइन, किनभने उहाँको पनि ज्यान हो नि त। त्यसो हुनाले चाहिँ यस्ता कार्य गर्ने मान्छे जस्तै अब बालेन शाह सम्पूर्ण सम्भावना बोकेका मान्छे हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कार्य देख्दाखेरि र 35 वर्षसम्म जुन भुङ्ग्रोमा हालेर जुन कर्म अरू राजनीतिक दलबाट भयो होइन, पटक पटक झुक्याउने खेल भयो, त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यसबाट आजित भएको, उकुस मुकुस भएको हामी उहाँहरूको इन्टरभ्यू हेर्दाखेरि, उहाँहरूको कर्म हेर्दाखेरि हामीहरू आँखाबाट चाहिँ आँसु आइरहेको थियो।
हजुर।
प्रत्येक यहाँ चाहिँ अब अहिले संसारको जमाना छ होइन, संसार हेरेर सुत्ने बेलामा संसार हेर्दै सुत्ने महिलाहरू, बुढी आमाहरू पनि सबै चाहिँ त्यो देखेर चाहिँ आँसु झारिराखेका हुन्छन् के कस्तो दुःख दिएको भनेर। यस्ता दुःखहरू चाहिँ नपरोस् भन्ने हिसाबले पनि यो पार्टीलाई पूर्ण बहुमतका साथ जिताउनुपर्छ भन्ने अभिलाषा छ। हामी चाहिँ भोट मात्रै होइन, हामी सहयोग गर्न पनि इच्छुक छौँ र मैले त अघि पनि भनिसकेँ, सहयोग गर्न पनि हामी तत्पर रहनुपर्छ र गर्नुपर्छ।
एकदम।
अहिले नगरे कहिले गर्ने, यस्तो बेला फेरि फेरि आउँदैन।
हो,
त्यसैले यो बेला चाहिँ यो अवसर गुमाउनुहुन्न।
एकदम।
यदि यो अवसर पनि गुम्यो भने हाम्रो देशको सम्भावना छैन। अब अहिले झन्डै झन्डै 80-90 लाख हाम्रा भाइ छोरा विदेश छन्।
हो।
त्यो विदेशमै रहनु भनेको हामीलाई दुःख लाग्छ। मेरो पनि एउटा छोरा विदेशमै छ होइन, आइज न बाबु यहीँ बसौँ, हामीलाई पुग्ने सम्पत्ति नै छ, सबै छ, बसौँ यहाँ भन्दाखेरि उसले के भन्छ भने बा बस्ने मनस्थिति नै ऊ नै छैन, यहाँ हुँदै हुँदैन, न सञ्चारको सुविधा छ सबै कुरामा होइन, फेसबुकदेखि लिएर सबै कुरालाई नेट चाहिन्छ, त्यो नेट हेर्नको लागि यहाँ चाहिँ बत्ती पनि आउँदैन हाम्रो ठाउँमा, बाटोघाटो त्यस्तै फोहोर छन्।
वातावरण नै छैन।
अब सम्भावना बढ्यो भने चाहिँ हामी आउँछु भनेर चाहिँ छोराले पनि त्यस्तो भनेको छ। त्यसो हुनाले चाहिँ यी सबै कारण हेर्दाखेरि र अहिलेसम्मको अव्यवस्थित हेर्दा पटक पटक झुक्क्याउने व्यवहार भएको हुँदा नेताहरूबाट यो ऊ नभनौँ, सम्पूर्ण दलका सम्पूर्ण किसिमबाट चाहिँ नेताहरूले झुक्क्याएको देख्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतका साथ, 2/3 बहुमतका साथ जित्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हस्,
यसले पनि गरेन भने त कसैले गर्दैन भन्ने मान्यता छ मेरो चाहिँ।
एकदमै धन्यवाद सर, समय दिनुभयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
जय घन्टी, जय घन्टी, देशैभरि घन्टी बज्यो, देशैभरि घन्टी बज्यो। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।